नमस्कार जेन-जी, पुरानो पार्टी डिसमिस, नयाँ नेपाल। स्याबास जेन-जी, हामीले कति वर्षदेखि गर्न नसकेको काम गर्यौ। अब यही बेला हो है, सबै नयाँ बनाउने, राजनीतिक पार्टी पनि पुरानो सबै डिसमिस गर्ने र नयाँ पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। पुरानो पार्टीको झन्डा र लोगो सबै मेटाउनुपर्छ। अब नयाँ पार्टी, नयाँ मान्छे, नयाँ झन्डा, नयाँ लोगो, नयाँ नारा, नयाँ सोच, नयाँ विचार, नयाँ नीति, आधुनिक व्यवस्थापन र नयाँ कार्यालय, नयाँ हाकिम, सब नयाँ भयो भने जोस जाँगर आउँछ। यो पुरानो अनुहार, त्यो पनि गद्दार, पुरानो झन्डा, पुरानो नारा हेर्दा हेर्दा सुन्दा सुन्दा हैरान भएका छौँ। चुनाव आउँछ, भोट हालौँ भने नेता मन पर्दैन, भोट नहालौँ बहिष्कार गरौँ भने एक दुईजनाले बहिष्कार गरेर केही हुँदैन। यही गर्दा गर्दा आज यो समय आइपुगेको छ। गाउँ गाउँमा कार्यकर्ता पनि आफ्नै नेताको व्यवहार देखेर हैरान भएका छन्। खबरदार, अब आन्दोलन मत्थर भएपछि फेरि त्यही पुराना भाषाहरू, त्यही पुराना अनुहारहरू, त्यही पुराना गए गुजेरेका खिया लागेका विचारहरू, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै फेसबुकमा, युट्युबमा, टिकटकमा, पडकास्टमा आफ्नो आफ्नो स्वार्थ मिसाइएका विचारहरू यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दै अब सल्लाह दिन थालेका छन्। ये गए गुजेरेका यही पुराना मान्छेका सल्लाहहरू मान्नुपर्छ भन्ने छैन। उनीहरू कहिल्यै परिवर्तन हुन सक्दैनन्। जस्तै अवस्थामा पनि उनीहरू परिवर्तन हुन सक्दैन। आफ्नै भोलि आफ्नै हातमा हत्केरी लाग्ने कुरो यिनीहरूले सम्झाउन सक्दैन। अरू कुरा त छोडिदिउँ, भविष्यका आफ्नो बालबच्चाको भन्ने कुरा धेरै टाढाको कुरा हो। जनता भन्ने कुरा त, देश भन्ने कुरा त एकदम यिनको मनभन्दा धेरै कता हो कता हो। आफैले भोलि भोग्नुपर्ने कुरा थाहा छैन यिनलाई, अन्धा हुन् यिनी। थाहा हुने भइदिएको भए यत्रोसम्म जनताले विरोध गर्दाखेरि किन यिनीहरूको दिमागमा आएन यी कुरा? यो अहिलेका बालेन्द्र शाह, रवि लामिछाने जो जो नयाँ आए उनीहरूलाई जनताले वाह वाह गरेको उनीको कामले होइन। उनले पहिला केही गरेकै थिएनन्, गर्छन् कि गर्दैनन् पनि थाहा थिएन र कतिको त अझै गर्छन् भन्ने पनि के कुनै ऊ टुङ्गो छैन। तर यो देखिसकेपछि जनताले वाह वाह गरेको देखेपछि ए हामीसँग नाराज भएर यिनले विकल्प खोजेका छन् भनेर सोच्नु पर्थ्यो कि पर्दैन थियो? मैले पहिला पहिलाको भिडियोमा नि भनेको थिएँ, किन सोचिँदैन? विकासको काम गरेकोलाई अर्ध अझै विरोध गर्ने, गए गुजेरेका शब्द प्रयोग गर्ने, नराम्रो शब्द प्रयोग गर्ने, अझै यसरी गाली गर्ने, नगर भन्दा भन्दै गर्ने, जुन कुरो जनताले मन पराएकै छैन, नगर भन्दा भन्दै जनताले विरोध गर्दा गर्दै जबरजस्ती गर्ने, यिनको दिमाग छैन पुरानो मान्छेको। त्यहाँ केन्द्रमा मात्रै होइन, केन्द्रदेखि प्रदेश, पालिका हुँदै वडामा समेत पुरानो मान्छेले यो पुरानो विचारधाराले नयाँ काम गर्न दिएको छैन, नयाँ सिस्टम राख्न दिएको छैन। जहाँ भए पनि त्यही पुरानो मान्छेले अगटेर बसेको छ। नयाँ कुरा गर्नु खोज्यो भने ए कहाँ हुन्छ यो, हुन्न, यस्तो गर्ने बानी छ यिनीहरूको। उही पुरानै ढर्रामा बसिराख्नु खोज्ने, पुरानै शैलीमा बसिराख्नु खोज्ने यिनको दिमागमा यस्तो छ। यिनको दिमागमा कहिले पनि परिवर्तन आउँदैन। जन्मिएको 3 वर्ष मात्रै भएको बच्चाले मोबाइल कसरी खेलाउँछ? यो 60-70 वर्ष भइसकेको मान्छेलाई एउटा मोबाइल खेलाउन आउँदैन, भिडियो बनाउन आउँदैन।
प्रवृत्तिसँग मिल्न सकेको छैन। यस्तो नि हुन्छ, यिनले गर्दैनन्। यो पुरानो विचार नसुन्नुहोला। अब बन्ने मन्त्रीमण्डलमा पनि सकेसम्म 50-75% जेन-जी बस्नुपर्छ। जेन-जी चाहे बिग्रन्छ चाहे सप्रन्छ, यिनले पनि त्यसै बिगार्ने नै हुन्। बिग्रे बिगर्छ, नयाँ मान्छेले सम्हाल्ने हो, नयाँ मान्छेले नयाँ विचारले नयाँ सिस्टमले प्रयास गर्ने हो। यस्ता बाह्रै मासे खिया लागेका दिमागले मै हुँ भन्ने जनताको पैसा बटुलेर घरमा थुपार्ने, त्यही पैसा देखाएर चाहिँ जनतालाई थर्काउने, त्यही पैसाको पावरले गुन्डा किन्ने, प्रहरी किन्ने, गाउँ गाउँमा अहिलेसम्म चुनाव जितेको त्यसै गरेर हो नि त। यस्ता दिमाग नभएको मान्छेहरू फेरि अनेक खालको समाचार दिनु के अरे सल्लाह दिनु थालेका छन् यी मान्छेहरू फेरि। अब यस्ताहरूको सल्लाह नसुन्नु होला। अबको बन्ने सरकारले, अब बनेको सरकारले अब सल्लाहकार पनि यो पुरानो चाहिँ सल्लाहकार नराख्ने हो। पहिला भइसकेको सल्लाहकार, यो सल्लाहकार यिनले दिएको सल्लाहले बनेको यस्तै हो। यस्तो पनि सल्लाहकार हुन्छ? के सल्लाह दिए यिनले? र पार्टीका सचेतकहरू, सचेतकको काम के हो? सचेत गरायौ, अब के हुँदैछ भन्ने सचेत भयौ। अब यस्ता मान्छेहरूको काम छैन, नयाँ नयाँ मान्छे राख्नुपर्छ। अब जतिसुकै टाइम लागोस्, समय लागोस्, केही फरक पर्दैन। पहिला विद्वानहरूले एउटा समूह बनाएर पुरै विश्लेषण गरेर एक समूहले मान्छेको हिस्टोरी विश्लेषण गर्नेछ, कुन कुन मान्छेले पहिला के के गरेका थिए, कुन कुन मान्छे असल, कुन कुन मान्छे गद्दार भनेर छुट्याउनुपर्छ। अर्को समूहले वैदेशिक नीति के बनाउने त्यसको चाहिँ सल्लाह गर्नुपर्छ। अर्को समूहले अब सरकार सञ्चालन कसरी गर्ने, नियम कानुन के बनाउने, संविधानमा पुरै चेन्ज गर्नुपर्ने कि संविधानै अर्को बनाउनु पर्ने हो कि आवश्यकता पर्यो भने अर्कै बनाउने, यदि आवश्यकता छैन भने परिमार्जन गर्ने। तर जुन भए पनि एउटा शक्तिशाली हुनुपर्छ। सकिन्छ भने राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति होइन, संवैधानिक के अरे राष्ट्रपति गर्ने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। र प्रधानमन्त्रीको चाहिँ हिस्टोरी कस्तो हुनुपर्ने, लक्ष्य के हुनुपर्ने, उसको भिजन के हुनुपर्ने, उसको योग्यता कति हुनुपर्ने, उमेर कति हुनुपर्ने, कति पटक बन्नु पाउने, यी सबै कुरा चाहिँ उल्लेख गर्नुपर्छ। कतिपय संविधान मात्र होइन, कतिपय कानुनहरू पनि पुराना पुराना 60 वर्षका 100 वर्षका पुराना चाहिँ कानुनहरू अहिलेसम्म भइरहेका छन्, परिमार्जन गर्नुपर्नेछ समय सापेक्षित। त्यो कुनै ढुङ्गामा मूर्तिमा कुदेको चाहिँ होइन, परिवर्तन गर्न सक्छ आवश्यकता अनुसार। हिजोको कुरा आज मिल्दैन, आजको कुरा भोलि मिल्दैन। समय सापेक्षित हुनुपर्छ, परिवर्तन हुनुपर्छ। 12 मासेसम्म खिया लागेको कानुन मानिरहेछ, संविधान लेखेको भन्ने मात्रै त्यो जम्मै पुरानो ढर्राको, किनभने मान्छे पुरानो थिए, उनीमा नयाँ विचार आएको थिएन र यिनीमा आउँदैन पनि। यिनले यति पनि सोच्न सकेनन्, दुबई जस्तो चाहिँ कतार जस्तो, साउदी अरब जस्तो यस्तो मुलुकहरू जसमा एउटा चाहिँ बिउ उम्रिन सक्दैन, यहाँको मान्छेले कसरी के गरेको छ, जनतालाई कसरी त्यो सुविधा दिन सक्यो, कसरी विदेशबाट कामदार ल्याएर चाहिँ काम गराएर खान सक्यो भन्ने सोच्न सक्दैन। बाह्रै मासे संसद भवनमा गएर हल्ला मात्रै गर्ने, जम्मै डन बन्ने, यस्ता खातीहरू डन हो। संसद भवनमा गएको छ बाह्रै मासे, आज पो राम्रो कुराको लागि छलफल गर्ला, भोलि पो राम्रो कुराको लागि छलफल गर्ला, छैन। यस्ता पाजीहरू।
काठमाडौँको गल्ली गल्ली काठमाडौँको बजार कति फोहोर थियो। आज बाटो बनाउला छैन, अर्को वर्ष बनाउला छैन, अर्को वर्ष बनाउला छैन, 30औं 40औं वर्ष बितिसक्यो छैन। अहिले आएर बल्ल बालेन शाहले त्यति भए पनि गर्न सक्नु भएको छ। अझै ऱ्यापर भन्ने के के भन्ने गरेर चाहिँ ट्यापर भन्ने गरेर यस्तो मान्छे यो केही पनि होइन भन्ने कुरा गर्छन्। यिनले के गरे देखेको होइन, हामीले सल्लाह पनि दिएको, मान्दैनन् यिनले। यिनीको मन्त्रालय त्यसै जलेको होइन। मन्त्रालयमा गतिलो मान्छेलाई भेटघाटै दिँदैन, त्यहाँ राम्रो योजना लगेको विद्वानहरूलाई भेटघाटै दिँदैन, वैज्ञानिकहरूले भेट्न चाहेका हुन्छन् भेटै दिँदैनन्। त्यहाँ त सुटकेसमा पैसा लिएर आउने दलालहरू 3टा 4वटा ढोका पार गरेर उता जानुपर्ने, त्यहाँ भित्र जानुपर्ने, त्यस्तो चाहिँ गोप्य ठाउँ बनाएका छन् मन्त्रालयमा भ्रष्टाचार गर्नलाई। त्यस्तो यिनी सबैलाई सकेसम्म त यो दुनियाँमै राख्ने होइन, राखे पनि जेलमा राख्नुपर्छ। बाहिर देखियो भने यिनलाई बाहिर छोडिदियो भने कता कताबाट घुमाइ फिराइ गरेर फेरि चाहिँ हाली मुहाली गर्न थाल्छन्, फेरि चाहिँ आन्दोलन गर्ने नाना थरी ब्लक गर्छन् यिनले। कतिपय राम्रो मान्छेहरू पहिला थिए नि त, यिनले गर्दाखेरि, यिनको दादागिरीले गर्दाखेरि कुरो बुझ्न नसक्ने, राम्रो कुरो त पचाउँदै नपचाउने, यस्ता भएर राम्रो राम्रा मान्छेहरू पार्टीबाट बाहिर गएर बसेका छन्। यस्ता मान्छेहरूको सल्लाह नसुन्नुहोस्। अहिले फेसबुकबाट, युट्युबबाट, पोडकास्टबाट सल्लाह दिँदैछन्, फोनबाट सल्लाह दिँदैछन्। यिनीहरूको अब कुरो सुन्ने होइन। अब कुरो सुन्ने कसको? जेनजीको, नयाँ नयाँ सोचको, नयाँ पढाइको। जेनजी मात्र होइन, केही हदसम्म पढे लेखेका विद्वानहरूको कुरा सुन्नुपर्छ। कतिपयले अध्ययन गरेर बसेका हुन्छन्। मौका पाए त मैले नि केही गर्थेँ, तर यस्ता मान्छेहरूसँग म गएर बस्यो भने म कागका घानमा चाहिँ ढुकुर बन्ने छु, मेरो कुरा सुन्दैनन् यिनले भनेर चुप लाएर बसेका छन्। र पढाइ मात्रै पनि ठुलो कुरा होइन। यहाँ कतिपयले पढाइको घमण्ड गर्छन्, यति पढेको उति पढेको, नेताहरू नपढेका भनेर। पढेकोले केही गर्ने होला होइन। नेपालकै उदाहरण हेर्नुहोस्, विनोद चौधरीले एसएलसी भन्दा पढ्नु भएको छैन। तपाईँ कुरा काट्नेहरूले कति पढ्नु भएको छ? विनोद चौधरीको कमाइ छ कति छ? अनि तपाईँ चाहिँ मास्टर डिग्री गरेको, पढाइ मास्टर डिग्री गरेको मान्छेको चाहिँ कमाइ कति छ? के गर्दै हुनुहुन्छ? के योगदान दिनुभयो देशलाई? कतापट्टिबाट कुन फिल्डबाट दिनुभयो देशलाई? पढेको भनेर हुँदैन। यहीँ भारतमा गौतम अडानीलाई हेर्नुहोस्, एसएलसी पढेको उहाँले पनि घरको समस्याले गर्दा एसएलसी भन्दा माथि पढ्न नसकेको। गौतम अडानीको सम्पत्ति कति छ याद गर्नु भएको छ, सुन्नु भएको छ, पढ्नु भएको छ? गुगलमा टाइप गरेर हेर्नुहोस् गौतम अडानीको के अरे ऊ सम्पत्ति कति छ भनेर। पढाइले केही लछारपटार लाउने होइन। पढेको हुने ब्याचलर गरे, मास्टर डिग्री भन्ने, यति संसारमा के के घटनाहरू भए, को कोले कति पढेका थिए, कुन वैज्ञानिकले कति पढेका थिए, कुन नेताले कति पढेको हो भन्ने विश्लेषण गर्न सक्नु भएन। यस्तो नि पढेको हुन्छ। थोमस एल्भा एडिसनले कति पढेका थिए? 10,000 चाहिँ आविष्कार गर्न सक्ने वैज्ञानिकले कति पढ्नु भएको थियो? 3 क्लास घरमा आमाले पढाएको। यस्ता थुप्रै वैज्ञानिकहरू छन्। रोसो अजिन के अरे रजनीश ओशोले कति पढ्नु भएको थियो? उहाँले के मात्रै गर्नु भएन, अमेरिकाको सरकार शुद्ध थरथर काम थियो रजनीशसँग, ओशोसँग, ओशो रजनीशसँग। उहाँले कति पढ्नु भएको थियो? यहाँ भारतमा हेर्नुहोस्, श्री श्री रविशङ्करलाई कति पढ्नु भएको उहाँले, बाबा रामदेवलाई हेर्नुहोस्
विज्ञ भनेको त कुर्सीमा बसेर
कति पढ्नु भएको छ। पढाइले हुने हो यो त मान्छेभित्र के छ, मान्छेभित्रको उसको भित्र क्षमता के छ त्योले फरक पार्ने हो नि त।
मिडियासँग झुट्रे कुरा गफ गर्ने मात्र होइन होला नि त। आआफ्नो विषय
यहाँ काठमाडौँमा हेऱ्यो भने त्यो पुतली सडकको बिल्डिङ जम्मै चाहिँ त्यो नपढेका मान्छेको।
देशलाई मन्त्रालयलाई चाहिने दिगो प्रगतिशील सिद्धान्त बनाएर दिने होला नि त।
तपाईँ मास्टरहरू, मास्टर पढेकाहरू त्यहाँ गएर भाडामा बस्नुहुन्छ। नपढेका मान्छेको कति ठुल्ठुला कम्पनी छन् यहीँ नेपालमै।
सरकारले त्यसलाई लागू गर्ने होला नि त।
सेयर बजारमै हेर्नुहोस्, 5 क्लास नपढेको मान्छेको चाहिँ 200, 300, 800, 1000, 1500 करोडको लगानी छ।
खै त कुन विज्ञले कुन विषयमा सिद्धान्त प्रतिपादन गरे देखाउनुहोस्।
तपाईँ पढेकोहरू जम्मा 50,000, 60,000 लगानी गर्दै दिनदिनै हेरे हेरे गर्नुहुन्छ।
वैज्ञानिकले नयाँ आविष्कार गरेर निजी क्षेत्रलाई दिने, निजी क्षेत्रले उत्पादन गरेर देशलाई सेवा गर्ने,
त्यो पढाइले मात्रै पनि हुँदैन। बिल गेटले कति पढ्या र?
विदेशमा निर्यात गरेर आम्दानी गर्ने होला नि त।
तपाईँहरूले के अरे डेल कम्पनीको ल्यापटप चलाउनुहुन्छ, त्यो डेलले, माइकल डेलले कति पढाएको छ याद छ?
खै त नेपालको कुन वैज्ञानिकले के सामान आविष्कार गर्यो?
त्यही एसएलसी पढेको होइन।
तपाईँ हाम्रो घरभरि सामान छन्, बजारभरि सामान छन्।
यो पढाइको धाक लाएर चाहिँ बेलुका भेनाको छाक टार्नु पनि नसकिने काम नगर्नुहोस्।
नेपाली वैज्ञानिकले आविष्कार गरेको कुन सामान बजारमा छ, तपाईँ हाम्रो घरमा छ, भन्नुहोस्, तल कमेन्टमा लेख्नुहोस्।
मैले देशलाई के दिनु सकेँ त्यो हेर्ने हो नि त। ए फल्ना नेताले यति पढेको छ, यति मात्रै पढेको, 8 क्लास पढेको, एसएलसी पास गरेको, एसएलसी फेल भन्दै चाहिँ उ गर्ने।
अब कुरा गरौँ जिम्मेवारीको।
तपाईँले के गर्नुभयो? उसले त त्यति पनि गरिछ ल,
कम्पनीहरूको जिम्मेवारी के हो? नेपालमा करोडौँ प्रयोगकर्ता भएकोले दर्ता गरेर
त्यति पनि सांसद बनेछ, अध्यक्ष बनेछ, वडा अध्यक्ष बनेछ। तपाईँ जसले कुरा काट्दै हुनुहुन्छ के गर्नुभयो तपाईँले?
कानुनी प्रक्रियामा आउनै पर्छ, कर तिर्नुपर्छ, नियम पालना गर्नुपर्छ, आफ्नो जिम्मेवारी बोध हुनुपर्छ।
त्यसैले गर्दा यो पढाइको मात्रै पनि गर्नुहोस्, मान्छेको भित्रको क्षमता के छ, उसको इमान्दारिता के छ,
सानो ठुलो जस्तो भए पनि एउटा सरकारलाई केटाकेटी खेल्ने जस्तो मान्नुहुन्न।
उसको लक्ष्य के छ, यो हेर्ने हो। उसको भिजन के छ त्यो हेर्ने हो। त्यो पढाइ मात्रै हेरेर हुँदैन। उसको व्यक्तित्व, समाजमा योगदान, उसको इमान्दारिता, सहनशीलता, अध्ययनशील, त्यो हेर्ने हो क्या। हामीले ओइ राम्रो कपडा लगाएको, त्यो चाहिँ के अरे यति पढेको उति पढेको, आफूले एउटा घर बनाउन सक्दैन, त्यही क नपढे मान्छेले बनाएको घरमा चाहिँ गएर भाडामा बसेको छ, फोर्ती लगाउने होइन। र नेपालका पत्रकारहरूसँग पनि सचेत रहनुपर्छ है। यिनीहरूको पनि पुरै रेकर्ड राख्नुपर्छ, कुन बेला कुनले के बोल्यो। पत्रकार मात्रै होइन, अब त सबै टिकटकर, युट्युबर, फेसबुकमा भिडियो बनाउने, सबै नकारात्मक कुरा चाहिँ बढी छाप्ने। यो भनेको देशको लागि दुर्घटना न्युताउने एउटा प्रमुख कारण हो। अन्तर्वार्ता लिए पनि रिस उठ्ने रिस उठ्ने कुरो मात्रै सोधिराख्ने, तपाईँलाई त फल्नाले यसो भन्थ्यो, तपाईँ के गर्ने? राम्रो कुरो सोध्नु सकिन्न, सकारात्मक भएर प्रश्न सोध्नु सकिन्न, बाह्रैमासी उयो झगडा गराउने मात्रै गर्ने। कसो गर्दा आफूले भ्यू पाइन्छ, कसो गर्दा आफ्नो भिडियो चल्छ, पत्रिका चल्छ, कार्यक्रम चल्छ, यही मात्रै गर्ने। त्यसैले यस्तो भिडियोहरू ख्याल गर्नुपर्छ, कसले के के राखे। यो एकदम गद्दारहरूले यसलाई अब अस्ति नै चाहिँ प्रधानमन्त्री घोषणा भएकै छैन, उहाँ भिडियोमा चाहिँ बालेनलाई प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण गराएको देखायो। के हो यो? प्रधानमन्त्री छनौट भएकै छैन, उहाँ बालेनलाई चाहिँ शपथ प्रधानमन्त्री छनौट गरेर शपथ ग्रहण खुवाएको चाहिँ भिडियो देखाउँछन्। त्यसैले यस्तो काममा चाहिँ सतर्क हुनुहोला। र सरकार चलाउन बाहिरबाट हेरे जस्तो, बाहिरबाट सित्तैमा बोले जस्तो त्यति सजिलो छैन। त्यहाँ चाहिँ आन्तरिक समस्या, बाह्यको समस्या, त्यहाँ अनेक खालका फोन आउँछन्, अनेक खालका दबाब आउँछन्, अन्तर्राष्ट्रिय डनहरू आउँछन्, अन्तर्राष्ट्रिय सरकारहरू आउँछन्, अन्तर्राष्ट्रिय देशहरू आउँछन्, अनेक खालका माफियाहरू, डनहरू, अन्तर्राष्ट्रिय डनहरू र अरू देशका सरकारहरूबाट हरेक खालका
स्वार्थको कारणले गर्दाखेरि दबाब, अनेक खालका दबाबहरू झेल्नुपर्छ। कहिलेकाहीँ आफ्नो ज्यानमाथि पनि एकदम खतरा भएको हुन्छ, ज्यानको बाजी लगाउनु पर्ने हुन्छ। बाहिरबाट हेर्दा हामीले चाहिँ किन नगरेको होला भन्ने लाग्छ, तर उसलाई उस्तै खालको भित्र समस्या हुन्छ, दबाबमा परेको हुन्छ। त्यसकारणले यी सबै कुराहरूमा सतर्क हुनुपर्छ। भित्रबाट पनि समस्या हुन्छ, अनेक खालका स्वार्थी समूहहरू हुन्छन्, बाहिरबाट पनि अनेक खालका स्वार्थी समूहहरू हुन्छन्। ती सबैलाई ट्याकल गर्न क्षमता चाहिन्छ, धैर्यता चाहिन्छ, सहनशीलता चाहिन्छ, साहस चाहिन्छ। यी सबैको आवश्यकता हुन्छ। अन्तमा यो भिडियोलाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला कृपया। जय जेन-जी, पुरानो पार्टी डिसमिस, नयाँ नेपाल, जय हो।